धरान उपमहानगरपालिकाले अहिले हैन खानेपानीको लागि सङ्घर्ष गरिराखेको छ। हिजो मात्रै खानेपानी मन्त्री आउनु भएको थियो, मैले चाहिँ भेटिनँ, तर म नि बिजी थिएँ, उहाँहरू मात्रै बिजी हुनुपर्छ भन्ने छ र छैन नि त। के अरे हामीलाई ऋण चाहिँदैन, मैले प्रष्ट रूपमा अहिले पनि यो कुरा दोहोऱ्याएँ, हामी ऋण चाहिँदैन, हामीलाई राष्ट्रिय योजना पारेर धरानमा खानेपानीको आपूर्ति गरिनुपर्छ। कि कसो पो हो? होइन, विदेशी ऋण लिएर अब देशको विकास गर्ने भन्ने जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डलाई पनि हामी चेन्ज गर्न चाहन्छौँ। होइन, हामीले यसरी दुःख गरेर लिएर चाहिँ खाइराखेको छ, पानीको दुःख छैन धरानमा। तर अहिलेको मात्रै कुरा सोचेर हुँदैन, मैले आजको 30 वर्षपछि धरानले के गर्छ त भन्ने कुराहरूलाई पनि लिएर चाहिँ मैले अब खानेपानी मन्त्रालयमा थुप्रो धाएँ। उहाँहरूले तपाईँको चाहिँ घरि खानेपानी मन्त्री नै आएर मेरै अफिसमा मैले 5 करोड लगाइदिएँ भन्नुभयो होइन, खानेपानी मन्त्री नै हुनुहुन्थ्यो उहाँ पनि, भरे 5 अर्ब होइन लगाइदिएँ भनेर भन्नुभयो, पोहोर भरे त 20 लाख रहेछ पोहोर चाहिँ यसपालि रिसले रन्थनिएर गाग्री लगेर गएको एक्लो आन्दोलन मेरो फेरि होइन, एक्लो एक्लै यसपालि लगाइदिएको 4 करोड लगाइदिनु भएछ होइन, 4 करोडले आउँदैन है, राष्ट्रिय योजनामा पारिनुपर्छ। एडिबी वर्ल्ड ब्याङ्कबाट हामी ऋण लिँदैनौँ होइन, प्रश्न छ। र हिजो चाहिँ त्यही कुरा गर्नलाई उहाँ आउनु भएको थियो भन्ने मलाई लाग्छ। अनि मैले चाहिँ उहाँलाई पहिल्यै भनेको थिएँ म भेट्दिनँ भनेर, तैपनि उहाँहरूले अब जबर गरिराख्नु भएको थियो, भेटेँ होइन।